दर्शक महानुभावहरू, भोइस नेपालको यो विशेष लाइभमा हार्दिक स्वागत छ र देश दुनियाँ बिउजाउने भोइस नेपालको यो विश्वव्यापी अभियान जारी छ। हामीले विशेष गरेर विभिन्न राजनैतिक दलका नेतृत्वहरूलाई पनि निम्त्याउँदै आइरहेका छौँ, राजनैतिक विश्लेषकहरूलाई पनि निम्त्याउँदै आइरहेका छौँ, स्वतन्त्र अभियानमा लाग्नुभएका एउटा स्वतन्त्र युवाहरूलाई पनि हामीले निम्त्याउँदै आइरहेका छौँ। तर आजको यो विशेष चाहिँ संवाद अलि पृथक तरिकाले हामी गर्न गइरहेका छौँ। तपाईँलाई थाहा छ, म अलिकति जानकारी गराउन चाहन्छु। नेपालको इतिहास हामीले बिर्सिनु हुँदैन। 10 वर्षे जनयुद्ध एउटा देश र नेपालका जति पनि एउटा पीडामा रहेका ती समुदायहरू त्यसको उत्थानका लागि गरिएको थियो र 10 वर्ष जनयुद्ध पश्चात 62-63 को जनआन्दोलन पनि भयो र त्यसै गरी मधेस आन्दोलन पनि भयो र देशमा अहिले नेपालको संविधान 2072 पनि जारी भएको छ र त्यो सँगै म तपाईँलाई विभिन्न परिवर्तनहरू भएका छन्, तर पछिल्लो समयका जति पनि काण्डहरू घटे ती काण्डहरूको विषयमा पनि हामीले समीक्षा गर्नुपर्छ, बहस गर्नुपर्छ। ती जति पनि घटनाहरू परिघटनाहरू छन् ती घटनाहरूको बारेमा जनताले जान्न खोजिरहेको छ। आखिर किन यी यस्ता घटनाहरू चाहिँ मौन भएर बसिरहेका छन्, किन ती घटनाहरूको चाहिँ अन्त हुन सक्दैन भन्नुको तात्पर्य ती घटनाहरूले चाहिँ मूर्त रूप किन पाउन सक्दैनन्, यी यस्तै धेरै विषयहरू रहेका छन् र हामीसँग अहिले प्रत्यक्ष लाइभमा जोडिँदै हुनुहुन्छ। मैले तपाईँलाई जानकारी गराउनै पर्छ, अनिल योगीजी जसलाई म जोड्न गइरहेको छु, उहाँ एउटा स्वतन्त्र पत्रकार पनि हुनुहुन्छ, राजनैतिक विश्लेषक पनि हुनुहुन्छ, देशको राजनीतिको र विभिन्न देशमा घटिरहेका घटनाहरूको बारेमा प्रत्यक्ष रूपले विभिन्न अभियानहरूमा चाहिँ उहाँ संलग्न पनि हुनुहुन्छ र आफ्नो एउटा आँखाले चाहिँ त्यसलाई नजिकबाट हेरिराख्नु भएको छ। यो बहस तपाईँलाई आजको विशेष अलिकति फरक लाग्ने नै छ, तर तपाईँहरूका प्रश्नहरू पनि हामीले सम्बोधन गर्ने प्रयास गर्नेछौँ र मैले तपाईँलाई अघि पनि जानकारी गराएँ, स्वतन्त्र युवा, एउटा पत्रकार, राजनैतिक विश्लेषक र देशको विभिन्न घटनाहरूको बारेमा नजिकबाट उहाँले अवलोकन गर्नुभएको छ र म उहाँ अनिल योगी जीलाई चाहिँ म यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। You must welcome to this program sir.
धन्यवाद तपाईँहरूलाई एकबेरी।
हजुर, र धेरै नेसनल मिडियाहरूमा पनि तपाईँको आवाजहरू देश र विदेशमा रहनुहुने युवाहरूले सुनिसक्नु भएको छ, तर मैले आज अलिकति फरक तरिकाले तपाईँका केही विचारहरू यहाँ सम्बोधन होस् र ती विचारहरूले कहीँ कतै पनि देशमा जनमानसमा जुन किसिमको एउटा भ्रम सिर्जना भएको छ त्यो चिर्न चाहिँ सजिलो होस् भनेर पनि मैले आज तपाईँलाई निम्त्याउन खोजेँ र पक्कै पनि स्वीकार दिनुभयो। र अलिकति नेपालको राजनीति, अहिलेको राजनीति कतातिर गइरहेको छ, अहिलेको सरकारलाई तपाईँले राम्रोसँग वाच गरिराख्नु भएको छ र के हुँदैछ भनिदिनुहोस्। विभिन्न काण्डहरू पनि घटे, त्यसको बारेमा पनि हामी समीक्षा गर्नेछौँ। हजुर, सुरुमा चाहिँ अहिलेको वर्तमान सरकारको बारेमा बताइदिनुहोस्, के हुँदैछ देशमा?
अहिले चाहिँ यो सरकार चाहिँ यस्तो चाहिँ अप्ठ्यारो चाहिँ तरिकाले अगाडि बढिरहेको छ कि भन्दाखेरि चाहिँ दुई तिहाई गरिएको छ।
हजुर हजुर
तर यो सरकारले नै यो देशका विरुद्ध चाहिँ काम गरिरहेको चाहिँ आम नेपालीले जो देशमा अथवा विदेशमा जहाँ जहाँ बस्नुभएको छ आम नेपाली दाजुभाइहरूले त्यो महसुस गरिराख्नु भएको छ है।
हजुर हजुर
जस्तै उदाहरणको लागि तपाईँलाई भनौँ, बालुवाटार भित्रको जग्गा चाहिँ नेताहरूले आफ्ना नाउँमा राख्ने कुरा होस्, या त सरकारले चाहिँ संसदबाट चाहिँ विधेयक चाहिँ छलफल नगरिकनै गृहमन्त्रीको ठाडो आदेशमा चाहिँ अङ्गीकृत नागरिकका सन्तानलाई वंशजको नागरिकता वितरण गर्ने कुरा हुन्।
हजुर
यी हरेक कारणले चाहिँ यो सरकारले नै नेपाल राष्ट्रको अस्तित्वलाई समाप्त पार्ने गरिकन वास्तविक जो नेपालीहरू हुन् ती नेपालीहरूलाई अल्पमतमा पार्ने गरिकन यो सरकारले काम गरिरहेको खुल्लम खुल्ला देखिएको छ।
हजुर
हरेक राष्ट्र राज्यका चाहिँ अन्य निकायहरू मौन बसेका छन्, सेना यसमा मौन बसेको छ, अन्य प्रहरी निकायहरू त यिनीहरूले आफ्ना राजनीतिक पार्टीका भातृ सङ्गठन जस्तै बनाएका छन्।
हजुर
त्यसो भएको हुनाले यो सरकार अत्यन्तै चाहिँ मुलुकप्रति र नेपाली जनताप्रति गैर जिम्मेवारीपूर्ण ढङ्गले यसले काम गरिरहेको आम जनमानसमा त्यो प्रकारको एउटा आभास भएको छ, जुन कुरा हामीले चाहिँ यसको खेद व्यक्त गरिरहेका छौँ। 2/3 बहुमतको सरकार भन्ने, जनताको सरकार भन्ने, लोकतन्त्रवादी चाहिँ सरकार भन्ने, लोकतन्त्रवादी शासन व्यवस्था, लोकतान्त्रिक शासन व्यवस्था भन्ने, तर आफ्नै देशको अस्तित्व मास्नका निमित्त सरकारमा बसेकाहरूले यो सरकारले चाहिँ काम गरिरहेको छ। यो यसका विरुद्ध चाहिँ देश विदेशमा रहेका नेपालीहरूले आवाज उठाइरहेका छन्। अझ यो आवाज बुलन्द ढङ्गले उठ्नुपर्छ भन्ने हामीलाई लाग्छ, किनकि देशको अस्तित्व समाप्त गर्ने शासकलाई हक छैन। नेपाली जनताले त्यो हक र त्यो अधिकार चाहिँ शासकहरूलाई दिएका छैनन्। त्यसो भएको हुनाले यो सरकार सम्पूर्ण रूपले नेपाली जनताका विरुद्ध, यो राष्ट्रका विरुद्ध काम गरिरहेको छ भन्ने मेरो बुझाइ छ।
योगीजी, बालुवाटारको विषयमा तपाईँले उठाउनु पनि भयो, सरकारी जमिनको हिनामिनाको विषयमा पनि तपाईँले उठाउनु भयो।
हजुर।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन विष्णु पौडेल ज्यूले किन्नु भएको जुन जमिन छ त्यो राजाको पालामा किनिएको हो भनेर प्रतिक्रिया दिनुभएको छ नि।
होइन, यो त कस्तो भने एउटा प्रधानमन्त्रीले नेपालमा चाहिँ अन्य अरू निकायहरू पनि छन्, छानबिन गर्ने निकायहरू पनि छन्। अब त्यो के भएको हो त्यो विषयमा चाहिँ एउटा स्वतन्त्र एउटा नागरिकको एउटा छानबिन आयोग गठन गरेर अथवा राज्यका निकायहरूबाटै चाहिँ त्यसको अनुसन्धान हुँदैछ। यदि चाहिँ त्यस्तो कुनै दोषी ठहरियो भने, कुनै नेता त्यसमा चाहिँ लोभ लालचमा फँसेर जग्गा कसैले आफ्ना नाममा पारेको छ भने राज्यका नीति नियमअनुसार कारबाही गरिन्छ भन्नु पर्थ्यो नि। अनि एकजना चाहिँ नेतालाई बचाउनका निमित्त प्रधानमन्त्री बोल्नुहुन्छ भने होइन, उहाँ कसरी चाहिँ यो राष्ट्रको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ? उहाँले त जनताको प्रधानमन्त्री हो, उहाँ जनताको समर्थन चाहिँ उहाँलाई भयो भने मात्रै उहाँ प्रधानमन्त्री हुनुहुन्छ जनताको। उहाँ एकजना भ्रष्ट नेतालाई चाहिँ जोगाउनका निमित्त उहाँले चाहिँ व्हाइट बडी काण्डमा चाहिँ तपाईँको फँसेका आरोपित चाहिँ स्वर्गीय मन्त्री, पर्यटन मन्त्री रविन्द्र अधिकारी चाहिँ भ्रष्टाचारी होइनन् भनेर भन्नुभयो। उहाँले जहिले पनि चाहिँ मुखले एउटा कुरा भन्नुहुन्छ तर व्यवहारमा त्यो कुरा चाहिँ अर्कै देखिन्छ। उहाँ स्वयंले चाहिँ यो देशका भ्रष्टहरूलाई अन्य यो देशका विरुद्ध काम गर्ने चाहिँ त्यस्ता तत्त्व र व्यक्तिहरूलाई उहाँले संरक्षण गरिराख्नु भएको त होइन भन्ने खालको एउटा आशंका उत्पन्न भएको छ। त्यो कारणले हामी के भन्छौँ भने प्रधानमन्त्री जस्तो एउटा गरिमामय पदमा बसेको व्यक्तिले, उहाँ हाम्रो पनि प्रधानमन्त्री हो, हामी उहाँलाई जुन आलोचना गरिरहेका छौँ यो आलोचनाको रूपमा उहाँले लिन हुँदैन थियो। उहाँले चाहिँ बुद्धिजीवीहरूका ढाड भाँच्नुपर्छ भन्नुहुन्छ, कहिले कहिले केही भन्नुहुन्छ, कहिले केही भन्नुहुन्छ। प्रधानमन्त्री जस्तो पदमा बसेर जनतासँग न्यु खोज्ने अनि त्यस्ता चाहिँ कुनै न कुनै प्रकारका त्यो विवादमा फँसेका मान्छेहरूको चाहिँ पक्षमा बोलिदिने, यस्तो खालको चाहिँ प्रधानमन्त्रीको जुन एउटा कमजोर एउटा जुन एउटा प्रवृत्ति छ, उहाँको जुन खालको एउटा उहाँको जुन तरिका छ जनतासँग चाहिँ अलिकति हलुका ढङ्गले जनतासँग व्यवहार गर्ने, राष्ट्रको अस्तित्वमाथि चाहिँ प्रश्न चिन्ह लागिरहेको विषयमा जनताले चाहिँ आवाज उठाइरहेको विषयमा नागरिकता यसरी नबाँडन भनेर जनता चिच्याइरहेको अवस्थामा, देश आन्दोलित भइरहेको अवस्थामा पनि प्रधानमन्त्रीले यस्तो निरङ्कुश तरिकाले उहाँले शासन चलाइरहनु भएको छ। यो चाहिँ इतिहासमा उहाँले चाहिँ माफी पाउनुहुने छैन र नेपाली जनताले उहाँलाई सजिलै सत्तामा बस्न दिन्छ र उहाँहरूको यो चाहिँ रजगज सधैँ चलिरहन्छ भन्ने कुरामा म विश्वस्त छैन। यस्तो प्रकारको शासक जुनसुकै चाहिँ प्रवृत्तिको शासक भए पनि त्यसले जतिसुकै चाहिँ विदेशीका तागतमा आफूलाई बलियो छु भन्ने ठानेको भए पनि उसको अन्त्यको दिन नजिकिन्छ र त्यसका निमित्त नेपालीहरू जहाँ जो जहाँ छन् ती नेपालीहरूले आवाज उठाउनुपर्छ र बोल्नुपर्छ यस्ता शासकहरूका विरुद्ध।
हजुर अनिल योगी सर, तपाईँ लामो समय पत्रकारिता पनि गर्नुभएको व्यक्तित्व हो, नेपालको राजनीतिलाई राम्रोसँग बुझ्नु भएको छ।
हजुर
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र अहिले नेकपाका अध्यक्ष पनि हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ तपाईँले उहाँ विरुद्ध जुन किसिमको एउटा अभिव्यक्ति दिनुभएको छ विभिन्न अनलाइन मिडियाहरूमा, त्यो के त्यसमा तपाईँ दृढ हुनुहुन्छ के हो खासमा, आज खोलिदिनुहोस् त।
हजुर। होइन, स्पष्ट के हो त भन्दाखेरि प्रजातन्त्र भनेको अथवा लोकतान्त्रिक शासन व्यवस्था भनेको विश्वव्यापी स्थापित चाहिँ शासन व्यवस्था हो। त यसको अर्थ के हो त भन्दाखेरि लोकतन्त्रमा अथवा प्रजातन्त्रमा चरित्र खोज्छ, त्यो व्यवस्थाले नैतिकवान राजनेता खोज्छ, जवाबदेही राजनेता खोज्छ, होइन, भ्रष्टाचार नगर्ने अथवा नातावाद कृपावाद नगर्ने आम जनताको नेताको रूपमा, नेतृत्वको रूपमा, राजनेताको रूपमा चाहिँ काम गर्न सक्ने राजनेता।
हजुर,
यो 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 जुन शासन व्यवस्था अथवा 46 पछिको जुन चाहिँ शासकहरूले आफ्ना गतिविधिहरू चाहिँ जसरी यो देशका विरुद्ध चाहिँ उनीहरूले काम गर्दै आएका छन्, जसरी यो चाहिँ यो मुलुकको अस्तित्व समाप्त पार्ने एउटा माध्यमको रूपमा चाहिँ यो व्यवस्थालाई विदेशीहरूले उपयोग गरिरहेका छन्। शासकहरू चाहिँ जनताप्रति उत्तरदायी नहुने र शासकहरूले चाहिँ यो राष्ट्रको चाहिँ अस्तित्व रक्षाको प्रश्नमा उनीहरू चाहिँ कमजोर हुने, नेपालीलाई चाहिँ कमजोर बनाउने, नेपाल राष्ट्रलाई कमजोर बनाउने र त्यसपछि विदेशीहरूका निमित्त चाहिँ सजिलै ढङ्गले यहाँ खेल्न सक्ने, विदेशीले आफ्ना मर्जीले यो समाजमा यो राष्ट्रमा जे पनि गर्न सक्ने खालको जुन खालको शासन व्यवस्था उहाँहरूले चलाउनु भयो, यसले के स्पष्ट हुन्छ भने नेपालको राजनीतिक नेतृत्व, नेपालका नेताहरू प्रजातन्त्रलाई अथवा लोकतान्त्रिक शासन व्यवस्थालाई चाहिँ अथवा त्यो शासन व्यवस्थाको आचरण अथवा त्यो व्यवस्थाले खोजेको त्यो नेतृत्व उहाँहरू दिन असफल हुनुभएको छ। उहाँहरूले चाहिँ जतिसुकै आफूलाई लोकतन्त्रवादी भने पनि उहाँहरूको प्रवृत्ति, उहाँहरूको चरित्र, उहाँहरूको जीवनशैली, उहाँहरूको कार्यशैली त्यो अत्यन्तै निरङ्कुश छ। त्यो राणाहरूलाई समेत माफ गर्ने खालको उहाँहरूको शासन गर्ने जुन प्रवृत्ति छ, यसले के देखाउँछ त भन्दाखेरि हाम्रो देशका शासकहरू स्वाधीन छैनन्, यो व्यवस्था चाहिँ स्वाधीन छैन र यी शासकहरूले चाहिँ सिर्जना गरेका जुन समस्यामा मुलुक हिजो यो 20 वर्षदेखि 30 वर्षदेखि जुन फस्दै आएको छ, प्रजातन्त्र आइसकेपछि देशमा चाहिँ जनयुद्ध नामको चाहिँ हिंसा सुरु भयो होइन। यो व्यवस्थाले त हिंसा निम्त्याइरहेको छ, यो व्यवस्थाले त आन्दोलन निम्त्याइरहेको छ, यो व्यवस्थाले त विभिन्न प्रकारका क्रान्ति निम्त्याइरहेको छ, यो व्यवस्थाले त यो राज्यलाई
कसरी हिंसा निम्त्याएको छ योगी सर, कसरी आन्दोलन निम्त्याएको छ त्यो स्पष्ट पारिदिनुहोस् त।
होइन
आजको दिनमा जनताले बुझ्न चाहन्छन्, जान्न चाहन्छन्। अरे यो त शक्तिशाली सरकार हो र तपाईँलाई थाहा छ नेकपाको सरकार शक्तिशाली हो र नेकपाको सरकार पनि नेपालको नेकपा पार्टी नेपालको एउटा शक्तिशाली पार्टी पनि हो र अहिले जनताले विश्वास गरेर तपाईँहरू गर्नुहोस्, काम गर्नुहोस्, समृद्धि ल्याउनुहोस् भनेर पठाउनु भएको छ।
हामीलाई होइन शक्ति
जनताले हामीले विश्वास नगरेर कसले गर्ने भन्नुहोस् त?
होइन, यस्तो हुन्छ, तपाईँले शक्तिशाली सरकार भएको भए, शक्तिशाली चाहिँ राजनीतिक नेतृत्व भएको भए विदेशीहरूलाई चाहिँ खुलियाम चाहिँ तपाईँको नागरिकता बाँड्नका निमित्त चाहिँ बाटो खुला गरिदिन्छ। शक्तिशाली सरकार भएको भए निर्मला चाहिँ पन्त बिचरा त्यो एउटा गरियो र हत्या गरियो, ती अपराधीहरूलाई पत्ता लगाउनु पर्छ नि होइन। भ्रष्टाचार यति ठुला भ्रष्टाचारहरू भएका छन्, व्हाइट बडी काण्डमा तपाईँको 6.5 अर्ब भ्रष्टाचार भएको छ, एनसिलमा त्यो 60 अर्ब चाहिँ त्यसले ठगेको छ होइन। अख्तियारका चाहिँ आयुक्तहरू चाहिँ तपाईँको भ्रष्टाचारमा मुछिएका छन्, बालुवाटारभित्र चाहिँ बस्नेहरू राजनीतिक नेतृत्वमा को चाहिँ तपाईँको शीर्ष स्थान लुटिरहेका छन्, यो देशको भूमिलाई चाहिँ विदेशीहरूबाट लुटाइरहेका छन् र स्वयं आफूले लुटिरहेका छन्। यसलाई तपाईँले के आधारमा शक्तिशाली भन्नुहुन्छ? देशलाई शक्तिशाली बनाउन सक्ने शासक भए पो त्यो शक्तिशाली सरकार हुन्छ। जसले देशलाई कमजोर बनाउँछ, जसले नेपाली जनतालाई आफ्नै देशभित्र चाहिँ शरणार्थी जस्तो बनाउँछ, जसले आफ्नै देशभित्रका युवाहरूले फेरि लड्नुपर्ने, लडाइँ लड्नुपर्ने चाहिँ स्थिति सिर्जना गर्छ, त्यस्तो सरकारलाई शक्तिशाली भन्ने कुनै आधार छ र? यदि यो सरकार शक्तिशाली थियो भने आज यी लुटेराहरू, यी भ्रष्टहरू, यी चाहिँ भ्रष्टाचारीहरू, यो विकास निर्माणमा चाहिँ ठग्नेहरू, चाहिँ राज्यको चाहिँ बजेट लिएर विकास नगर्नेहरू, अनि हरेक निकायमा बसेर चाहिँ बदमासी गर्ने, जनतालाई शोषण गर्ने, ठग्ने, विदेशीलाई चाहिँ आफ्ना राष्ट्रका सूचना बेच्ने, यस्ता खालका चाहिँ बदमासहरूमाथि त कारवाही गर्थ्यो नि, अनि जनतालाई चाहिँ महँगी घटाउँथ्यो नि। यसले आज महँगी चरम चुलीमा पुगेको छ। जनताले 1 किलो आलु सस्तोमा किनेर खान पाएको छैन, जनताले तपाईँको एक पोका तेल चाहिँ सस्तोमा किनेर खान पाएको छैन, जनताले एक छाक तपाईँको ब्रोइलर कुखुराको चाहिँ मासु चाहिँ किनेर खाने जनताको आर्थिक हैसियत छैन। अनि यो सरकार चाहिँ कसरी बलियो त? यसले के चाहिँ त्यस्तो बहादुरी गरेर यो सरकारलाई बलियो हो भनेर हामीले प्रचार गर्ने, हामी यसको भक्त हौँ, भक्त बन्नुपर्ने
त्यसो भए प्रतिपक्षी बलियो भन्न मिल्यो नेपालमा?
होइन।
अब सरकार र सरकारमा रहेका दलहरू बलियो छैनन् र उहाँहरूले काम गर्न सकिरहेका छैनन् भने त प्रतिपक्षीले त आवाज उठाउँछ र अपोजिसनमा रहेका दलहरू पनि छन्, उहाँहरू शक्तिशाली भन्न मिल्यो आजको दिनमा?
होइन, गलत होइन, प्रतिपक्ष नै छैन। तपाईँको जब चाहिँ 12 बुँदे सहमति गरेर युद्ध लडिरहेको छैन, प्रतिपक्ष नै छैन।
प्रतिपक्ष छैन भन्दै हुनुहुन्छ योगी सर? नेपाली काङ्ग्रेस प्रतिपक्ष होइन?
तपाईँ सुन्नुहोस् न मेरो कुरा, जसले तपाईँको प्रजातन्त्र त 46 सालमा आइसकेको थियो नि, हामीलाई प्रजातन्त्र मात्रै चाहिएको हो भने, प्रजातन्त्र बिना चाहिँ बाँच्न नसकिने थियो भने प्रजातन्त्र 46 सालमा आइसकेको थियो नि, अनि 6 वर्षपछि माओवादीले बन्दुक किन उठाएको? अनि फेरि गिरिजाप्रसाद कोइराला चाहिँ सिंहदरबारमा बसेर चाहिँ माओवादीहरूलाई मार्ने, अनि बाबुराम र प्रचण्डजीहरू दिल्लीमा बसेर चाहिँ राज्यका सुरक्षा निकायका चाहिँ ब्यारेकहरूमाथि हमला गर्ने, अनि ती दुईजनाले चाहिँ हात मिलाएर चाहिँ आएर चाहिँ सत्तामा साझेदारी गरेर त पनि खा म पनि खाउँ, काले काले मिलेर खाउँ भाले भने जस्तो गरेपछि अनि त्यो लोकतन्त्र हो भनेर भन्ने पत्याउने कुनै आधार छ? नेपालीहरू त कस्तो भने हामी विवेकका चाहिँ हिसाबले पनि गरिब भयौँ, पुँजीका हिसाबले त हामी गरिब थियौँ नै, तर विवेकका हिसाबले पनि विचारका हिसाबले पनि नेपालीहरू गरिब भएको हुनाले यी नेताहरूले मनपरी गरिराखेका छन्। किनकि यदि जनवादी व्यवस्था स्थापना गर्ने भनेर 17,000 मान्छे मार्ने बाबुरामजीहरू प्रचण्डजीहरू आज यही व्यवस्थामा आएर रमाइलो गरिराख्नु भएको छ नि। यदि उहाँले नयाँ व्यवस्था ल्याउनु भएको थियो भने अथवा उहाँहरूले जुन 40 बुँदे जुन माग राखेर युद्ध लड्नु भएको थियो ती कुनै एउटा बुँदा मात्रै पनि उहाँहरूले आज कार्यान्वयन गर्नु भएन नि त। त्यसो भएको हुनाले अर्को चाहिँ त्यही समूहमा चाहिँ युद्धमा चाहिँ सामेल भएको अर्को एउटा नेत्र विक्रम चन्द आज फेरि चाहिँ उसमाथि प्रतिबन्ध लगाइएको छ र ऊ युद्धको तयारीमा छ। राज्य पक्षबाट नै उसलाई युद्धका निमित्त चाहिँ उत्प्रेरित गर्ने चाहिँ काम भइरहेको छ भने चाहिँ तपाईँ यो सरकारले चाहिँ कसरी काम गर्यो? प्रतिपक्ष कहाँ छ प्रतिपक्ष भनेको? किनकि यो लुटेर खाने कुरामा राज्य सत्ताको शक्तिमा बसेर मनपरी गर्ने कुरामा प्रतिपक्ष छैन। भारतमा बसेर जुन 12 बुँदे गरे त्यहाँदेखि नै भारतको नजरमा, विदेशीहरूको चाहिँ नजरमा यिनीहरूको एउटै दल हो, कुनै यो प्रतिपक्ष पनि छैन, कुनै सत्ता पक्ष पनि छैन। भोलि कसैले यिनीहरूले गरेको अत्याचार, यिनीहरूले गरेको भ्रष्टाचार, यिनीहरूले गरेको नातावाद, कृपावाद र यिनीहरूले चाहिँ नेपाल र नेपाली जनताप्रति गरेको गद्दारीका विरुद्ध कसैले हमला गर्यो भने त्यसपछि यिनीहरूले फेरि हाम्रो लोकतन्त्र खाइदियो, फेरि हामीलाई चाहिँ अप्ठ्यारो पर्यो, यहाँ भयो त्यहाँ भयो भनेर यिनीहरूले फेरि हल्ला गर्न सक्छन्, फेरि समस्या सिर्जना गर्न सक्छन् यो देशमा। त्यसो भएको हुनाले उहाँहरू स्वयं जसले प्रजातन्त्रका कुरा गरिराखेका छन्, जसले लोकतन्त्रका कुरा गरिराखेका छन्, स्वयं उहाँहरू नै लोकतन्त्रप्रति इमान्दार हुनुहुन्न, प्रजातन्त्रप्रति इमान्दार हुनुहुन्न, आफ्नो मुलुकप्रति इमान्दार हुनुहुन्न भन्ने कुरा स्पष्ट छ। त्यसो भएको हुनाले प्रतिपक्षको जुन तपाईँले कुरा गर्नुभयो, यदि गतिलो ढङ्गले यदि साँच्चीकै प्रतिपक्ष यो देशमा थियो भने तपाईँको त्यो भ्रष्टाचार, वाइट बडी भ्रष्टाचारमा किन नबोलेको, तपाईँको त्यत्रो एनसिल केसमा चाहिँ किन आन्दोलन नगरे, आन्दोलनमा किन नआएको, होइन, यत्रो चाहिँ तपाईँको यो बालुवाटार काण्डमा चाहिँ किन नबोलेको? त्यसो भएको हुनाले यिनीहरू सबै एउटै दल हो, यहाँ कोही प्रतिपक्ष छैन, किनकि सत्ताको निमित्त शक्तिमा को बस्ने भन्ने मात्रै उहाँहरूको लडाइँ हो। त्यसो भएको हुनाले प्रतिपक्ष कोही पनि छैन। अहिले पनि
अनिल सर, तपाईँले चाहिँ विभिन्न काण्डहरूको बारेमा पनि कुरा गर्नुभयो, पक्कै पनि यो जनताले बुझ्न चाहेको छ। सुन काण्ड त्यत्तिकै अहिले हराएर गएको छ, व्हाइट बडी काण्ड पनि त्यत्तिकै हराएर गएको छ, एनसेल काण्ड पनि त्यत्तिकै तपाईँको सर्वोच्चले निर्देशन दिँदा पनि तपाईँको कर नबुझाउने एनसेलका चाहिँ मालिकहरू किन चाहिँ उहाँलाई छुट छ देशमा? निर्मला पन्तको हत्या प्रकरण मात्रै होइन, अहिले धेरै हत्याहरू भएका छन् जुन रहस्यमय छन्। र अहिले नेपालको राष्ट्रपति, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ। मदन भण्डारी हत्याकाण्डको दोषी को भनेर छानबिन गर्ने अहिले त अधिकार छ नि राष्ट्रपतिज्यूलाई चाहिँ। यी सबै घटनाहरूको बारेमा किन चाहिँ मौन छन्?
होइन, त्यही त मैले भने नि तपाईँलाई, यी के हुन् त भन्दाखेरि यी चाहिँ नेपालको राज्य सत्तामा बसेर नका निमित्त विभिन्न चाहिँ प्रकारका चाहिँ आन्दोलनहरू उठान गर्ने र त्यसमा चाहिँ विदेशीको पैसालाई लिने र नेपालको चाहिँ एउटा चाहिँ हाम्रो आफ्नो राष्ट्रियतालाई चाहिँ कमजोर बनाउने, राष्ट्रवादी शक्तिहरूलाई चाहिँ कमजोर बनाउने, देशभक्त शक्ति र व्यक्तिहरूलाई चाहिँ कमजोर बनाउने र सम्पूर्ण रूपले विदेशीहरूबाट चाहिँ गाइडेड भएर विदेशीहरूका योजनाका आधारमा नेपाल हाँक्ने, नेपाली जनतालाई चाहिँ त्यतातिर अथवा अप्ठ्यारोतिर नेपाली जनतालाई फसाउने गरिकन जुन ढङ्गले यिनीहरूले काम गरे, यो चाहिँ अत्यन्तै ठुलो चाहिँ उहाँहरूको बेइमानी हो, यहाँ उहाँहरूले गरेको मुलुकप्रतिको चाहिँ बदमासी हो, होइन?
हजुर
उहाँहरूले यस्तो गर्नु हुँदैन थियो। त्यसो भएको हुनाले उहाँहरू चाहिँ यो मुलुकप्रति इमान्दार हुनुहुन्न, नेपाली जनताको जीवनप्रति र मुलुकको भोलिको भविष्यप्रति पनि उहाँहरू इमान्दार हुनुहुन्न। त्यसो भएको हुनाले मैले छोटकरीमा के भन्ने गरेको छु भने यो देशका नेताहरू स्वाधीन छैनन्, यो देशका नेताहरूलाई विदेशीले गाइड गरेको छ र उहाँहरू चाहिँ आफ्नै विवेकबाट यो मुलुक हाँकिरहनु भएको छैन।
उहाँहरूले चाहिँ यो देशलाई बलियो बनाउने उहाँहरूको नियत छैन, उहाँहरूसँग त्यो कार्यक्रम पनि छैन। त्यसो भएको हुनाले विदेशीहरूले जे जे गर भन्छन् त्यो त्यो गर्ने एउटा कठपुतलीको रूपमा नेपालका राजनीतिक नेतृत्वहरूले काम गरिरहेका छन् र यो निकै ठुलो एउटा विडम्बनापूर्ण स्थिति हो। यो अवस्था अरू रहिरह्यो भने अरू चाहिँ अप्ठ्यारो स्थिति चाहिँ मुलुकमा आउन सक्छ। मित्र, म तपाईँलाई यहाँ चाहिँ हुरी बतासले अलिकति अप्ठ्यारो पऱ्यो, म भित्रपट्टि जाँदैछु है त।
हजुर हजुर। र दर्शक महानुभावहरू, तपाईँहरू भोइस नेपालको विशेष लाइभ कार्यक्रम हेर्दै हुनुहुन्छ। हामीसँग अहिले अनिल योगी जी हुनुहुन्छ र पक्कै पनि उहाँ एउटा पत्रकार, राजनीतिक विश्लेषक र पछिल्लो समयमा धेरै कुराहरू उहाँले नेपालको राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ, अध्ययन गर्नुभएको छ र सम्पूर्ण दलका प्रमुख नेतृत्वहरूको नानी पनि राम्रोसँग छाम्नु भएको छ। हामी उहाँसँग विशेष कुराकानी गरिरहेका छौँ। अलिकति नेपालको वातावरण भनौँ, त्यहाँको अलिकति क्लाइमेटले साथ दिएन र अलि हामी ले चाहिँ तपाईँलाई भन्नैपर्छ, उहाँलाई चाहिँ हामी अलिकति अर्को ठाउँमा चाहिँ स्थानान्तरण गर्नको लागि पनि हामीले भन्यौँ, उहाँ आफै जानुहुन्छ। Sir, hello Yogi sir.
हजुर हजुर हजुर, यो यहाँको अत्यन्तै हुरी बतास, यो देशको चाहिँ स्थिति, यो देशको स्थिति यस्तो बिग्रिएको छ कि यो भनौँ न प्रकृतिले पनि नेपालीलाई चाहिँ तपाईँको अप्ठ्यारो स्थिति पार्ने देखिँदैछ।
हजुर योगी सर सुनिर हजुर हजुर हजुर
किनकि प्रकृति पनि हामीप्रति चाहिँ अत्यन्तै आक्रोशित भएको स्थिति हो अहिले।
हजुर
किनकि यस्तो चाहिँ मैले मेरो आफ्नो जीवनकालमा मैले पहिलोचोटि भोगिरहेको छु।
हजुर
हुरी बतास यी हरेक कुरा यो किन हुन्छ त भन्दाखेरि यो देवभूमि हो, यो चाहिँ धर्म स्थापना गरेको अथवा धर्मको चाहिँ प्रादुर्भाव भएको भूमि हो यो। यहाँ ठुल्ठुला चाहिँ ऋषिमुनिहरू जन्मेका छन्, ठुल्ठुला चाहिँ तपस्वीहरू चाहिँ बस्ने देश हो यो। अहिलेका शासकहरू चाहिँ अधर्मी भएको हुनाले, विधर्मी भएको हुनाले यो नेपालमा चाहिँ कति बेला कुन खालको चाहिँ स्थिति चाहिँ प्राकृतिक चाहिँ प्रकोप आइलाग्छ अथवा राजनीतिक चाहिँ विप्लव अथवा विपद आइलाग्छ त्यो भन्नै सकिँदैन। तपाईँसँग कुरा गर्दा गर्दै यति ठुलो हुरी आएको छ कि, यति ठुलो चाहिँ तपाईँको यहाँ चाहिँ आँधी आएको छ कि काठमाडौँ जस्तो ठाउँमा तपाईँको यहाँ चाहिँ घरै उडाउला भन्ने खालको चाहिँ हुरी बतास आएको छ यति बेला। त्यसो भए म यो चाहिँ किन चाहिँ जोडेको भने मैले तपाईँलाई, किनकि जुन देशको शासकले धर्म, जुन धरतीमा चाहिँ धर्मको प्रादुर्भाव भयो, जुन देशमा ऋषिमुनिहरू जन्मिए, जुन देशमा चाहिँ वेद चाहिँ तपाईँको रामायणहरू निर्माण भए, अनि त्यो देशको शासकले आज आफ्नो धर्म नै मान्दैन भनिराखेको छ।
हजुर
त्यसो भएको हुनाले जसले आफ्नो स्वधर्म मान्दैन तिनले
हजुर। योगी सर, आजको दिनमा सही राजनेता को हुन सक्छ? अबको देशलाई कसले नेतृत्व गर्न सक्छ? सही दिशातिर कसले डोर्याउन सक्छ? बताइदिनुहोस्। तपाईँ भन्दै हुनुहुन्छ अपोजिसनमा पनि कोही छैनन् र सरकारमा रहेका दलहरू पनि असफल भएका छन् भन्दै हुनुहुन्छ।
होइन। अबको हेर्नुहोस्, राजनीतिक चाहिँ अबको राजनीतिक चाहिँ व्यवस्था सञ्चालन गर्ने अथवा नेपाली जनताको जीवनलाई सुरक्षित राख्ने अथवा नेपाल राष्ट्रको अस्तित्वलाई बचाइराख्ने भनेको के हो त भन्दाखेरि अबको विकल्प भनेको राज संस्था बाहेक अर्को कुनै विकल्प छैन। किन छैन त भन्दाखेरि यो राज संस्थाका अगुवाईमा नेपाली जन
राज संस्थालाई जनताले रिजेक्ट गरिसकेको अवस्था छ। योगी सर, तपाईँ पुनः राज संस्थाकै कुरा गर्दै हुनुहुन्छ। नेपालको संविधानले तह लगाएको होइन, नेपाल 62-63 को जनआन्दोलनले तह लगाएको होइन।
गलत कुरा है, गलत कुरा। यो हाम्रो नेपालीहरूको बुझाइको कमी हो। म किन बुझाइको कमी हो भने राज संस्था गएकै छैन, राज संस्था गएकै छैन।
के हो साँचो, के हो योगी सर? अनिल सर?
राज संस्था कहीँ न कहीँ भएको हुनाले नेपाल बाँचिरहेको छ र विदेशीहरूले चाहिँ यहाँ ठुलो वितण्डा मचाउन पाइरहेका छैनन्। त्यसो भएको हुनाले राज संस्था गएको छैन। यो चाहिँ किनभने विदेशीका चाहिँ डिजाइनमा काम गर्ने नेताहरूले त्यो जथाभावी गरेका ती निर्णय हुन्, ती निर्णयहरू चाहिँ ती अस्वाभाविक निर्णय हुन्। जसले चुनाव हारेका थिए ती संसद चाहिँ विघटन भइसकेका थियो, राजाले नै पुनर्स्थापना गरेको जुन संसदले राज संस्थालाई चाहिँ हटायौँ भनेर यिनीहरूले भने, जुन 12 बुँदेमा जुन सहमतिमा समेत नभएको मुद्दा, हिन्दू राष्ट्र चाहिँ के अरे धर्मनिरपेक्ष बनाउने मुद्दा, सङ्घीयताका मुद्दा, राज संस्था हटाउने मुद्दा, यी त विदेशीहरूले पछि बोकाइदिएका मुद्दा हुन्। त्यसो भएको हुनाले राज संस्था गएकै छैन, त्यो जाँदै जाँदैन, त्यो जाने संस्थै होइन। यदि राज संस्था गयो भने, साँच्चीकै राज संस्था गयो भने त्यो दिन तपाईँले मान्नुहोस्, कल्पना गर्नुहोस्, एउटा दूरदृष्टि राख्ने एउटा चाहिँ बुद्धिजीवीले, एउटा नेताले, एउटा पत्रकारले, एउटा आम नागरिकले के बुझ्नुपर्छ भने साँच्चीकै राज संस्था गएको दिनमा यो देश जान्छ, है, यो देश रहन्न, यो देश भारतको प्रान्त हुन्छ। त्यसपछि हामीले चाहिँ त्यो सिक्किममा अहिले जसरी नेपालीहरू रोइरहेका छन्, आफ्नो देश खोजिरहेका छन्, त्यसरी नै नेपालीहरूले रुनुपर्ने स्थिति आउँछ। त्यसो भएको हुनाले राज संस्था गएको छैन, राज संस्था जाँदैन। नेपालीहरूले, आजका युवाहरूले जो जहाँ बसिराख्नु भएको छ ती नेपाली युवाहरूले अबको राज संस्थालाई हामी काँधमा बोक्छौँ भनेर नेपाली युवाहरूले भन्न सकेनन् भने, भनेनन् भने चाहिँ यो देश अरू ठुलो चाहिँ विपदमा पर्न सक्छ, अरू ठुलो चाहिँ दुर्घटनामा हामी पर्न सक्छौँ। त्यसो भएको हुनाले राज संस्था गएको छैन। राज संस्थालाई यिनीहरूले जबरजस्ती गरेर विदेशीका आडमा यिनीहरूले राष्ट्रिय राजनीतिबाट बाहिर पारेका छन्। अब राजालाई आम नेपाली युवाहरूले अब भूमिका खोज्नु पर्यो, महाराज यो देश बचाइदेऊ हामीलाई, महाराज हामी सुरक्षा दिन्छौँ, महाराज यो देश तपाईँको चाहिँ पुर्खाको चाहिँ अगुवाईमा निर्माण भएको हो, महाराज हामी नेपाली भएर बाँच्न चाहन्छौँ, नेपालको विकास गर्न चाहन्छौँ, हामी हाम्रो सुरक्षा हामी आफै गर्छौँ, छिमेकीको सुरक्षा पनि हामी आफै गर्छौँ, महाराज श्री 5 ज्ञानेन्द्र तपाईँले देश बचाइदिनुहोस्, तपाईँ नडराउनुहोस्, आउनुहोस् अगाडि भनेर लाखौँ करोडौँ नेपाली युवाहरूले भन्नुपर्छ। अनि मात्र चाहिँ यो देश सुरक्षित रहन सक्छ र नेपाली जनताको जीवनको सुरक्षा हुन सक्छ। अन्यथा चाहिँ अब कुनै विकल्प छैन, नत्र भने हामी लडाइँमा फस्नेछौँ, गृह युद्धमा फस्नेछौँ, जातीय युद्धमा फस्नेछौँ, धार्मिक युद्धमा फस्नेछौँ। त्यसपछि हाम्रो अस्तित्व सदाका लागि समाप्त हुन्छ। नेपाल यो रण मैदान हुन्छ, यो रगतको पोखरी हुन्छ। यी नेताहरूले रगतको पोखरी बनाउँछन् यो देशलाई, विदेशीहरूले त्यही योजना अन्तर्गत यिनीहरूलाई अगाडि सारेका छन्। त्यसो भएको हुनाले अबको विकल्प, मुलुक बचाउने विकल्प भनेको राज संस्था बाहेक अर्को विकल्प छैन। म यस मानेमा भनिरहेको छु कि जबसम्म यो देशमा राज संस्था कायम थियो, राष्ट्रिय राजनीतिमा राज संस्थाको भूमिका थियो, राजाको भूमिका थियो, त्यति बेलासम्म चाहिँ यो देशको अस्तित्वमाथि प्रश्न चिन्ह लागेका थिएन। नेपाली जनताको जीवनमा यति ठुलो चाहिँ सङ्कट र सुरक्षाको प्रश्न उठेको थिएन। राज्यका सुरक्षाकर्मीहरू पनि यति कमजोर चाहिँ साबित भएका थिएनन्। त्यसो भएको हुनाले यो देश कमजोर बनाउने तत्त्वहरूले चाहिँ सञ्चालन गरेको यति बेलाको राज्य, यति बेलाको यो सरकार, यो विदेशीहरू चाहिँ पर्दा पछाडि यसका चाहिँ विदेशीहरू छन्। त्यसो भएको हुनाले यो यिनीहरूबाट यो देशको रक्षा हुन सक्दैन। नेपाली जनताले, अहिलेका नेपाली नौजवान युवाहरूले राज संस्थालाई पढ्नु पर्यो, राज संस्थाको भूमिकालाई बुझ्नु पर्यो, राज संस्था भनेको के हो भन्ने कुरा छातीमा हात राखेर माटोलाई छोएर चाहिँ उहाँहरूले बुझ्नु पर्यो। नेपाली युवाहरूले, लाखौँ करोडौँ नेपाली युवाहरूले सडकमा आएर भन्नु पर्यो, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। करोडौँ युवाहरूले भन्नु पर्यो। राजाले स्वयं उहाँले पनि भन्नु पर्यो। के भन्नु पर्यो भने अबको देश भनेको, अबको चाहिँ के अरे नेपाली समाज भनेको यस्तो बनाउनु पर्छ भनेर राजाले भन्नु पर्यो र नेपाली युवाहरूले पनि अब हामीलाई यस्तो राजा चाहियो भनेर भन्नु पर्यो। त्यसो भएको हुनाले राज संस्था बाहेक अर्को विकल्प छैन। मैले तपाईँलाई यो यहाँको बत्ती चाहिँ गएको छ, सायद नेट गएको छैन। यहाँहरूलाई मैले आफ्ना कुरा राख्नका निमित्त म प्रत्यक्ष यहाँहरूका बिचमा मैले आफ्नो फेस अनुहार देखाउन सक्ने स्थिति छैन।
हजुर
यहाँ बत्ती गएको हुनाले अन्धकार भएको छ।
हजुर। र अनिल सर, लाइट गएकै हो नेपालमा?
लाइट गयो, हुरी बतासले गर्दाखेरि यहाँ अन्धकार भएको छ, यहाँ लाइटको व्यवस्था भएन।
हजुर दर्शक महानुभावहरू, अहिले सर तपाईँ ठ्याक्कै काठमाडौँ कुन ठाउँमा हुनुहुन्छ?
त्यसो भएको हुनाले अलिकति म काठमाडौँको बालुवाटारमा छु अहिले।
बालुवाटारमा हुनुहुन्छ र लाइट गइसक्यो हुरी बतासले गर्दा होइन? र दर्शक महानुभावहरू, अलिकति नेपालको क्लाइमेट को कारणले भनौँ होइन, अलिकति यहाँ हामीले उहाँलाई देख्न पाइरहेका छैनौँ, तैपनि अलिकति पनि।
हुरी बतासले गर्दा ल म यो टर्च अलिकति टर्च बालेर।
हजुर। र Sushil sir, hello Anil sir, sorry Anil sir, जस्तो अब त्यो तपाईँले भन्नुभयो अहिले तपाईँ राज संस्थाप्रति जाँदै हुनुहुन्छ, अब राज संस्था हुनुपर्छ, उहाँको पुनर्जन्म हुनुपर्छ, उहाँ आउनुपर्छ, राज संस्थाको पुनर्स्थापना हुनुपर्छ भन्ने तपाईँको अभियान यहाँ देखियो।
हजुर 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 हजुर।
तर जनता मान्य तयार अवस्थामा छैनन् नि, बरु देशका प्रमुख दलहरूले यदि धोका दिए भने अल्टरनेटिभ पार्टीहरू जस्तो विवेकशीलहरू, नयाँ शक्तिहरू पनि त छन् नि, उहाँहरू अप्सनमा बसिरहेका छन्, तपाईँलाई थाहा छ?
होइन, यो यस्तो छ हेर्नुहोस्, किनभने विवेकशील भन्नुहोस् अथवा अरू कुनै राजनीतिक नेपाली जनताले भरोसा गर्ने र सबैलाई समेटेर लैजान सक्ने ती चाहिँ संस्थाहरू, राजनीतिक संस्थाहरू र ती व्यक्तिहरूको व्यक्तित्व होइन त्यो।
हजुर
किनकि उहाँहरूले चाहिँ देशको चिन्ता गर्न पाउनुहुन्छ, देशको नेतृत्व गर्न पाउनुहुन्छ, होइन, प्रधानमन्त्री हुन पाउनुहोला, अरू कुनै पद मन्त्री हुन पाउनुहोला, तर उहाँहरूको पनि एउटा कस्तो भने एउटा विचार छ, किनकि राष्ट्र संस्थाको विचार भनेको फराकिलो हुन्छ। राष्ट्र संस्थाको छत्रछायामा धेरै चाहिँ तपाईँको उसले फराकिलो चाहिँ दृष्टिकोण राखेर आफ्नो देशको जनतालाई अथवा आफ्ना देशका नेताहरूलाई अलि सुसंस्कृत बनाउँदै, अलिकति मुलुकप्रति जिम्मेवार बनाउँदै, देशको विकास गर्नका निमित्त चाहिँ अभिप्रेरित गर्दै, विदेशीहरूबाट चाहिँ होइन आफ्नै बुद्धि र विवेकबाट चाहिँ चल है भन्ने खालको एउटा स्कुलिङ गर्ने, त्यो खालको एउटा सुझाव दिने, सल्लाह दिने, तालिम दिने, अब त्यस्तो खालको एउटा चरित्र भएको संस्था हो राष्ट्र संस्था भनेको।
हजुर
त्यसो भएको हुनाले अरू कुनै पार्टीहरू पनि त्यसमा बस्न सक्छन्, के अरे राजनीतिमा आउन सक्छन्, विकल्पको रूपमा हामी छौँ है पनि भनेर भन्न सक्छन्। तर अहिले जनताले चाहिँ राष्ट्र संस्था बाहेक चाहिँ पुनर्स्थापना, राष्ट्र संस्था चाहिँ बाहेक चाहिँ कसैको पनि छत्रछायामा आम नेपालीहरू बस्न चाहिराखेका छैनन् र बस्न सक्ने अवस्था पनि छैन। किन छैन त भन्दाखेरि यति ठुलो चाहिँ राजनीतिक आन्दोलन गरेर, यति ठुला क्रान्तिहरू गरेर आएका नेपालका नेताहरूले समेत आम नेपाली जनतालाई समेटेर लिन सकेनन्, सदाका लागि युद्ध र आन्दोलन र आतङ्कको अन्त्य गर्न सकेनन् भने कुनै एउटा भर्खरै जन्मिएको पार्टीले, कुनै भर्खरै चाहिँ एउटा चाहिँ म केही गर्छु भनेर आएको शक्तिले मुलुकलाई नेतृत्व दिन सक्दैन, नेपाली जनतालाई चाहिँ सङ्गठित बनाएर राख्न सक्दैन, देशलाई तपाईँको गृहयुद्धमा जानबाट रोक्न सक्दैन। त्यसो भएको हुनाले देशमा गृहयुद्ध रहित सबैको राजनीतिक विचार, राजनीतिक आस्था अथवा राजनीतिक एउटा चाहिँ पार्टीलाई अथवा राजनीतिक एउटा कार्यक्रमलाई अगाडि लैजानका निमित्त पनि जनमुखी कार्यक्रम, जनताप्रति उत्तरदायी भएका चाहिँ राजनीतिक चाहिँ कार्यक्रमहरू र देशभक्तिपूर्ण कार्यक्रमहरू, यो देशलाई बलियो बनाउँछु भन्ने राजनीतिक शक्तिहरूलाई अगाडि लैजानका निमित्त पनि राष्ट्र संस्थाको नेतृत्व आवश्यक छ। राष्ट्र संस्थाले नेतृत्व गरेन भने त्यो सम्भव छैन, किनकि यहाँ भरपर्दो तपाईँको राजनीतिक संस्था भनेको, निष्पक्ष राजनीतिक संस्था भनेको राष्ट्र संस्था मात्रै हो। यो म तपाईँलाई किन भनिरहेको छु भने म उदाहरण दिन्छु। जति बेला चाहिँ नेपाली काङ्ग्रेसका तर्फबाट चाहिँ रामवरण यादव चाहिँ राष्ट्रपति हुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ केही न केही कामहरू अलिकति कङ्ग्रेस पार्टीले आफू अनुकूल चाहिँ राष्ट्रपति माध्यमद्वारा गराउन खोज्यो भन्ने कुराको चाहिँ कम्युनिस्टहरूले आरोप लगाएर यो राष्ट्रपति त नेपाली काङ्ग्रेसको राष्ट्रपति हो, यो नेपाली काङ्ग्रेसको पार्टीबाट आएको राष्ट्रपति हो भनेर त्यो कम्युनिस्ट भन्नेहरूले, वामपन्थी भन्नेहरूले विरोध गरेका थिए। त्यसो भएको हुनाले अहिले तपाईँको प्रतिपक्ष भन्ने काहीँ बाँचेको छ भने अथवा बाँचेको थियो भने अथवा भोलि कसैले यसलाई बाँचेको छ है भनेर देखाउँछन् भने विदेशीहरूले त्यसले भन्ने छ कि अहिलेको राष्ट्रपति भनेको कम्युनिस्टको राष्ट्रपति हो, यो प्रजातान्त्रिक राष्ट्रपति होइन, यो चाहिँ अधिनायकवादी राष्ट्रपति हो भनेर त्यो प्रतिपक्षले भनिदिन सक्छ। त्यसो भएको हुनाले पनि राष्ट्र संस्था भयो भने राष्ट्र संस्थालाई चाहिँ त्यो भन्न कसैले पनि सक्दैन। राष्ट्र संस्थासँग निष्पक्षता हुन्छ, राष्ट्र संस्थासँग चाहिँ सबै नेपाली जनतालाई चाहिँ सुझबुझका साथ चाहिँ अत्यन्तै चाहिँ गम्भीरताका साथ, जिम्मेवारीका साथ राष्ट्र संस्थाले हरेक कुरालाई बुझ्ने गर्छ, देशलाई बुझ्ने गर्छ, दुनियाँको जिन्दगीलाई बुझ्ने गर्छ र विदेशीहरू नेपालमा राष्ट्र संस्थाको विकल्प खोज्न सकिन्न। विकल्प हामीले खोजेका थियौँ, यो 12-15 वर्षमा हेरियो, देखियो। त्यसो भएको हुनाले हिजो राष्ट्रको अस्तित्वमाथि प्रश्न चिन्ह नलागेको अवस्थामा आज प्रश्न चिन्ह खडा भयो, युद्ध नसकिने भयो, आन्दोलन नसकिने भए। त्यसो भएको हुनाले राष्ट्र संस्था नै हाम्रा लागि चाहिँ उपयुक्त, यो देशको रक्षाका लागि र नेपाली जनताको जीवनको सुरक्षाका लागि उपयुक्त विकल्प हुन सक्छ भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा हो र म यो धारणामा सधैँ अडिग रहन्छु। म यसमा चाहिँ मेरो धारणा परिवर्तन गर्ने पक्षमा छैन।
हजुर, नागरिकताको विषयमा पनि तपाईँले बोल्नुभयो। अहिलेको जुन नागरिकता विधेयक ऐन छ त्यसको विरुद्धमा हुनुहुन्छ, किन योगी सर?
होइन, मैले तपाईँलाई भने नि, वंशजको आधारमा चाहिँ के अरे जन्मिएका हामी जो नेपाली हौँ, होइन मैले भन्दै सुन्नुहोस् न, मैले सुन्नुहोस् न, तपाईँ र म जन्मको वंशजको आधारमा हामीले नागरिकता पाएका हौँ।
जन्मको आधारमा वंशजको नागरिकता। हजुर
हाम्रा पुर्खाहरूले यो देश निर्माण गर्दै गर्दा हाम्रा पुर्खाहरू यो माटोमा बिलाएका छन्, त्यो कारणले हामीले जन्मसिद्ध नागरिकता लिएका हौँ। जहिलेदेखि तपाईँको विदेशीहरू चाहिँ आएर यहाँ बसे र अङ्गीकृत नागरिकता लिए, यहाँ बसेर अङ्गीकृत नागरिकता लिए, तिनका सन्तानलाई अहिले वंशजको नागरिकता दिने भनेको त यो त गम्भीर प्रकृतिको अपराध हो नि त। किनकि अङ्गीकृत नागरिकता जसले लिएको छ त्यसलाई अङ्गीकृतै नागरिकता दिए हुन्छ, किनकि वंशजको नागरिकता दिँदाखेरि त त्यसले राज्यका जिम्मेवार ठाउँमा प्रधान सेनापति पनि भोलि विदेशी हुन सक्छ, विदेशीको सन्तान हुन सक्छ, पछि आएर बसेको विदेशीको सन्तानले वंशजको नागरिकता पायो भने त्यो सेनापति हुन सक्छ, त्यो प्रधानमन्त्री हुन सक्छ, त्यो प्रधान न्यायाधीश हुन सक्छ, त्यो पुलिसको आइजिपी हुन सक्छ, त्यो अरू संवैधानिक निकायको प्रमुख हुन सक्छ। त त्यसो भएपछि त यो त फिजीकरण हुन्छ नि त, होइन? हामी चाहिँ अल्पमतमा पर्ने। अनि तपाईँ यहाँ 3 करोड जनसङ्ख्या भनिएको छ, 40 लाख त तपाईँको 46 पछि चाहिँ नागरिकता बाँडिएका छन् होइन भन्ने छ। अब यिनीहरूले अहिले एकचोटि यिनीहरूले कति कति चाहिँ नागरिकता विदेशीलाई बाँडिरहेका छन्। त्यसो भएको हुनाले भारत भनेको त्यति ठुलो चाहिँ जनसङ्ख्या छ होइन, 125 अर्ब जनसङ्ख्या छ त्यहाँ, नेपालमा जम्मा 3 करोड पनि छैनौँ। अब यहाँ त तपाईँको 3 करोड जति नागरिकता अरूलाई दिएपछि अनि जनमत सङ्ग्रह गरौँ, अनि त्यसपछि त हामी त स्वतः अल्पमतमा पऱ्यौँ नि त होइन। त्यसो भएको हुनाले हामीलाई अल्पमतमा पार्ने गरिकन र विदेशीहरूलाई पछि आएका चाहिँ नागरिकहरूलाई अङ्गीकृत चाहिँ नागरिकका सन्तानहरूलाई वंशजको नागरिकता दिने यो कस्तो खालको रवैया हो? यो देशभक्त शासकले, बलियो शासकले, यो देश जोगाइराख्नुपर्छ भन्ने शासकले यस्तो अपराध गर्नै सक्दैन। त्यसो भएको हुनाले यी नेताहरू, यो सरकार, यी राजनीतिक नेतृत्वहरू यिनीहरू विदेशीबाट चाहिँ प्लान्टेड चाहिँ यी पात्रहरू हुन्। यिनीहरू यो देशको हितमा काम गर्न सक्दैनन्, देशको चाहिँ एउटा पक्षमा यिनीहरू अडिन सक्दैनन्। जब यिनीहरू देशको पक्षमा अडिन खोज्छन्, तपाईँले देख्नुभयो नि विगत नाकाबन्दी चाहिँ हामीले बेहोर्नु पर्यो होइन, यो संविधान जारी नगर भनेर चाहिँ भारतीय पक्षले भनेको थियो, यिनीहरूले चाहिँ नमानेर संविधान जारी गर्दाखेरि नाकाबन्दी बेहोर्नु पर्यो होइन। त्यसो भएको हुनाले अहिले यिनीहरूले चाहिँ हामी हाम्रो ढङ्गले चाहिँ देश चलाउँछौँ, हामी नागरिकता बाँड्दैनौँ चाहिँ विदेशीलाई भन्ने हो भने यिनीहरूलाई सत्तामा एक हप्ता पनि यिनीहरू टिक्न सक्नेवाला छैनन्। त्यसो भएको हुनाले यो किन बाँडिएको त भन्दाखेरि जब संसदमा चाहिँ नागरिकता विधेयक चाहिँ आएको थियो, संवैधानिक अथवा प्रजातान्त्रिक शासन व्यवस्थामा जनताको प्रतिनिधिमूलक थलो भनेको संसद हो नि, त्यो संसद
हजुर दर्शक महानुभावहरू, तपाईँहरू भोइस नेपाल हेर्दै हुनुहुन्छ र हामीसँग अहिले प्रत्यक्ष लाइभमा हुनुहुन्छ र योगी जी हुनुहुन्छ। पक्कै पनि हामी उहाँसँग प्रत्यक्ष लाइभमा छौँ र पक्कै पनि यो विशेष गरेर उहाँले राज संस्था पुनर्स्थापनाको विषयमा कुरा उठाउनुभयो र अहिलेका तत्काल जति पनि अवस्थाहरू नेपालमा सिर्जना भएका छन् ती सबै अवस्थाहरूको सिर्जना नेपालका ठुला दलहरूबाट भएको उहाँको भनाइरहेको छ। र हामीले तपाईँलाई भन्यौँ विभिन्न व्यक्तित्वहरूको र विभिन्न संस्थाहरूको र आवाजविहीनहरूको आवाजलाई पनि हामीले सम्बोधन गर्ने भएकाले हामीले कसैको आधारमा र कसैको अधीनमा रहेर या कसैको आवाज कसैले भनेकै भरमा मात्रै पनि हामीले सम्बोधन गर्ने र उहाँहरूलाई त्यस्तो किसिमको मौका दिने हाम्रो कुनै पनि रणनीति रहेको छैन। यसमा पनि म सबैलाई चाहिँ विशेष रूपले चाहिँ आह्वान गर्न चाहन्छु र मैले तपाईँलाई भनिसकेँ, हामी जुनसुकै पनि व्यक्तित्व जसको आवाज नेपालको मेन स्ट्रिम मिडियासम्म पुग्न सक्दैनन् ती सम्पूर्ण व्यक्तित्वहरूको आवाजलाई पनि हामीले सम्बोधन गर्ने र गरिरहनुपर्छ भन्ने हाम्रो अभियान पनि रहेको छ। र मैले धेरै व्यक्तित्वलाई देखिरहेको छु। म देश विदेशमा छरेर बस्नुहुने सम्पूर्ण युवाहरूलाई म विशेष नमस्कार चाहन्छु। र पक्कै पनि यो जुन एउटा अहिले नागरिकताको विषयमा कुरा उठिरहेको छ र त्यो विषयमा पनि हामीले कुराकानी गऱ्यौँ र पक्कै पनि हामी उहाँसँगको हाम्रो यो जुन एउटा कन्भर्सेसन छ त्यो म हेलो हजुर, मैले योगी सरलाई देखिसकेको छु। प्लिज म उहाँलाई पुनः सम्पर्कमा ल्याउँछु र पक्कै पनि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। छुट्टै हामी थोरै कन्भर्सेसन गर्नेछौँ र त्यसपछि हामी हाम्रो कार्यक्रमलाई इन्ड गर्नेछौँ र पक्कै पनि यो कार्यक्रमको क्लोजिङ भागलाई पनि तपाईँले हेरिदिनु पर्ने हुन्छ। र हामीसँग योगी सर, हामी अलिकति कार्यक्रमको पनि अन्त्य अन्त्यतिर आइपुगेका छौँ। तपाईँसँग को कन्भर्सेसनमा पनि हामीले धेरै कुराहरू राख्न पायौँ थोरै समयमा पनि। र जस्तो अबको चाहिँ बाटो के हो तपाईँहरूको? जस्तो तपाईँले चाहिँ उठाउनुभयो राज संस्थाको आवश्यकता भन्नुभयो र देशमा अहिले एउटा यस्तो किसिमको माहौल बनिसकेको छ कि तपाईँलाई थाहा छ कम्युनिस्टहरूको स्थानीय स्तरदेखि केन्द्रसम्म सरकार छ र उहाँहरूको यो अहिले एक वर्षभन्दा पनि बढी क्रस भइसक्यो। के लाग्छ तपाईँलाई, उहाँहरूको सरकारमा के काम भएकै होइन? काम त भइरहेका त होलान् नि योगी सर?
होइन, तपाईँको देखिनु पर्यो नि त, काम गरेको त देखिनु पर्यो नि त, भ्रष्टाचार रोकिएको देखिनु पर्यो नि।
हजुर
जनताले चाहिँ सर्वसुलभ चाहिँ एउटा चाहिँ तरिकाले एउटा मूल्यमा चाहिँ रासन पानी दाल तरकारी तेल किनेर खान पाउनु पर्यो नि त, जनताको सुरक्षा भएको हुनु पर्यो नि त है, नातावाद कृपावाद हुनु भएन नि त। सरकारी अड्डा अदालतमा घुस नदिकन जनताले चाहिँ न्याय पाउने खालको स्थिति र त्यो खालको व्यवस्था हुनु पर्यो नि त। त्यो केही पनि नहुने होइन, जहिले पनि चाहिँ बदमासी गरेको, शासकहरूले नै बदमासी गरेको, नेताहरूले नै बदमासी गरेको, राजनीतिक दलहरूले नै बदमासी गरेको तपाईँ समाचार सुन्नुहुन्छ, तपाईँ पत्रपत्रिकामा त्यो कुरा सुन्नुहुन्छ, तपाईँ टेलिभिजनमा त्यो कुरा सुन्नुहुन्छ, कहीँ पनि एउटा पनि चाहिँ सकारात्मक काम भएको तपाईँ देख्नु हुँदैन। जुनसुकै विकास निर्माणका चाहिँ कुराहरूमा हेर्नुहोस्, तपाईँको के अरे करोडौँ रुपियाँ चाहिँ खर्च गरेर पुल बनाएको छ, तर त्यो पुल बनाएको हप्ता दिनमा त्यो पुल भत्किएको छ, होइन, बाटो पिच गरेको छ, त्यो बाटो चाहिँ हप्ता दिनभित्रमा त्यो बाटो उक्किएको छ, होइन।
हजुर
यो त कस्तो भने पुरै डकैती भइरहेको छ नि त। यो त कस्तो भने वर्म लुट भएको छ, होइन, शासनमा बसेर सत्तामा बसेर देश लुट्ने काम भइरहेको छ। यो त हाकाहाकी देखिएको जुन दृश्य हामीले भन्ने हो, किनकि हामीसँग देश कतै बन्दै गरेको भए, नेपाली जनताले सुख र शान्ति र सुविधाको जिन्दगी हामीले बाँचेका छौँ भन्ने जनतालाई अनुभूति भएको भए, जनताले चाहिँ एक प्रकारको जनविद्रोह चाहिँ नगर्ने खालको अवस्था नदेखिएको भए, ए कहीँ न कहीँबाट केही त हुँदैछ नि त भनेर हामीले भन्न सक्ने अवस्था हुन्थ्यो। त्यसो भएको हुनाले शासकहरूले जसरी झुट बोलिरहेका छन् त्यसरी नै समाजका हामी जस्ता चाहिँ सचेत नागरिकहरूले झुट बोल्ने कुरा आउँदैन, जनतालाई झुक्याउने कुरा आउँदैन। तपाईँ नेपालको कुनै पनि गाउँमा जानुहोस्, कुनै पनि जिल्लामा जानुहोस्, तपाईँ सहरका गल्ली गल्लीमा जानुहोस्, तपाईँ यो शासनले के गर्यो, यो सरकारले के गर्यो, यो सत्ताले के गर्यो, तपाईँले के पाउनुभयो भनेर सोध्नुभयो भने जनताले तपाईँलाई चाहिँ राम्रोसँग तपाईँलाई उत्तर दिनेछ, हामीले केही पनि पाएका छैनौँ, यी भ्रष्टाचारी हुन्, यिनीहरूको अन्त्य हुनुपर्छ, यिनीहरूलाई कसै न कसैले चाहिँ यिनीहरूलाई चाहिँ निषेध गरे हुन्थ्यो भन्ने खालको आम जनताको चाहिँ तपाईँको सामूहिक आवाज हामीले सुन्छौँ। त्यसो भएको हुनाले यसले चाहिँ तपाईँको यो सत्ताले, यो सरकारले, अहिलेका चाहिँ यी राजनीतिक दलहरूले चाहिँ यो मुलुकलाई चाहिँ हाँक्छन्, नेपाली जनतालाई चाहिँ शान्ति र सुख र समृद्धिको जीवन बाँच्न दिन्छन् भन्ने कुरा त्यो कल्पनाभन्दा बाहिरको कुरा हो।
हजुर
उहाँहरूले आफ्नो जीवन सुखद बनाउनुहुन्छ, उहाँहरूको जीवनमा समृद्धि आउला, उहाँहरूका आसेपासे उहाँहरूका चाहिँ ती भजन कीर्तन गाउनेहरूको चाहिँ जीवनमा समृद्धि आउला। आज पचासौँ लाख नेपाली युवाहरू बाहिर रोइरहेका छन्, उनीहरूले आफ्ना आमा बाबुहरूलाई चाहिँ तपाईँको यहाँ छोडेर आफ्ना ती लाला बाला बालबच्चाहरूलाई होइन, भर्खर चाहिँ बिहा गरेको आफ्नो जीवनसङ्गिनी श्रीमतीलाई तपाईँको यहाँ छोडेर उनीहरू चाहिँ विदेशमा चाहिँ पसिना रगत पसिना बगाइरहेका छन् पचासौँ लाख युवाहरू। योभन्दा ठुलो चाहिँ मुलुकप्रतिको बेइमानी के हुन्छ? यदि यो कम्युनिस्ट सरकार थियो भने, यो सरकार कम्युनिस्ट हो भने, यिनीहरू कम्युनिस्ट हुन् भने यिनीहरूको जीवनशैली कम्युनिस्टको जस्तो हुनु पर्यो नि त। यिनीहरूको जीवनशैली कम्युनिस्टको जस्तो देखिँदैन, यिनीहरू ठुला सामन्तहरूको जस्तो चाहिँ जीवनशैली बाँचिरहेका छन्। त्यसो भएको हुनाले यिनीहरू चाहिँ कम्युनिस्ट पनि होइनन्, यिनीहरू जनताप्रति उत्तरदायी पनि छैनन्। म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, अहिलेको यो कम्युनिस्ट चाहिँ 2/3 बहुमतको सरकार भन्ने केपी ओली ज्यूको चाहिँ प्रधानमन्त्रीत्वमा चलिरहेको यो सरकारलाई म सोध्न चाहन्छु, तपाईँको पार्टीका कति कार्यकर्ता, होल टाइमर कार्यकर्तालाई तपाईँका कार्यकर्तालाई तपाईँले चाहिँ तरकारी खेती गर्न लगाउनु भयो? कति कार्यकर्तालाई कुखुरा पाल्न लगाउनु भयो? कति चाहिँ कार्यकर्तालाई तपाईँले खसी बोका पाल्न लगाउनु भयो? कति कार्यकर्तालाई चाहिँ तपाईँले आधुनिक चाहिँ कृषिमा तपाईँले लगाउनु भयो? कति चाहिँ युवाहरूलाई तपाईँले चाहिँ देशका उद्योग धन्दा र कल कारखाना खोल्न लगाउनु भयो? होइन, त्यो त देखिँदैन नि त। गऱ्यौँ उसो गऱ्यौँ भनेर भाषण गर्दै हिँड्ने, अब यो खालका प्रकृति भएका शासकहरूले यो देश थामिराख्न सक्दैनन्।
हजुर। योगी सर, अब पूर्व राजा ज्ञानेन्द्र शाह के इलेक्सनमा, जो आउने इलेक्सनमा चाहिँ उहाँ प्र्याक्टिस गरेर आउनुहुन्छ या चाहिँ के हो रणनीति, बताइदिनुहोस् खुलेर, विश्व जान्न चाहन्छ।
त्यसो भएको हुनाले विकल्प खोज्नुपर्छ भने हेर्नुहोस्, यहाँ नेपालको होइन, नेपालको राजा चाहिँ अरू देशको राजा जस्तो होइन। नेपालको राजालाई हामीले बुझ्नुपर्छ। नेपालको राजाले त्यो अगाडि आउने पछाडि सर्ने त्यो इतिहासमा भइरहन्छ। नेपालको राजा भनेको हाम्रो चाहिँ धर्म र धरोहरको एउटा चाहिँ जिम्मेवार एउटा ऊ हो, त्यो संस्कृतिको खम्बा हो। त्यो संस्कृति त्यो चलाउँदाखेरि आज जनताको जीवन नै हल्लियो, धरती हल्लिएको छ, जमिन हल्लिएको छ, जनताको जीवनमा सङ्कट आएको छ। त्यसो भएको हुनाले नेपालको राजा चाहिँ फालेको अथवा नेपालको राजा चाहिँ संविधानले फालेको, अब यस्ता वायात तर्क गरेर हुँदैन। नेपाल बचाउने हो र नेपाली जनताको जीवनलाई सुरक्षित राख्ने हो भने चाहिँ राज संस्थाका पक्षमा अहिलेका युवाहरू लाग्नुपर्छ र उनीहरूले भन्नुपर्छ, राजा हामीलाई चाहिने अधिकार जति हामीलाई देऊ है, हामीलाई चाहिने स्वतन्त्रता जति हामीलाई देऊ, होइन, तिमीलाई चाहिने अधिकार के हो त्यो ल्याऊ। त्यो अधिकार भने के भने हामीले काम गर्दा हाम्रा बुद्धि विवेकले यो राष्ट्रलाई कमजोर हुने काम हुन गयो भने अथवा हुन जान खोज्यो भने त्यति बेला चाहिँ यसो त गर्न हुँदैन, यसले देशलाई अप्ठ्यारो पार्छ है भन्ने सम्मको अधिकार राजा तपाईँले लिनुहोस्, अरू बाँकी अधिकार हामी लिन्छौँ।
यो राजा हामी तपाईँसँग चाहिँ काँधमा काँध मिलाएर यो देशको निर्माण गरौँ, तपाईँको पुर्खाले चाहिँ जोडेको देश हो, हामीलाई त सिद्ध्याउने भयो, हाम्रो देश सकिने भयो, अब आउनुहोस् भनेर करोडौँ नेपाली जनताले, लाखौँ नेपाली जनताले देश विदेशबाट राजालाई आउनुहोस् भनेर चाहिँ काँधमा हाल्छौँ, हामी बोक्छौँ। यी विदेशीका दलालहरूलाई बोक्नुभन्दा यो देशको निर्माण गर्ने शाहवंशलाई नै बोक्नु, काँधमा बोक्नु उत्तम हुन्छ, जायज हुन्छ, मुलुकप्रति न्याय हुन्छ भनेर तपाईँ हामी जस्ता हजारौँ युवाहरूले, लाखौँ युवाहरूले चाहिँ देश विदेशबाट हामीले भन्यौँ भने र राजाले चाहिँ त्यो कुरा माने भने मात्रै यो देशको रक्षा हुन सक्छ। विदेशीहरू जति अगाडि आएका छन् उनीहरूलाई पछाडि पार्न सकिन्छ र यो राष्ट्रमा चाहिँ सदाका लागि गृह उद्योगको अन्त्य गर्न सकिन्छ। यदि त्यसो होइन भने नेपाली युवाहरूले यिनै दलालहरूका चाहिँ झन्डा बोकेर यिनीहरूकै पछाडि लागेर यो देशलाई चाहिँ कमजोर चाहिँ बन्दै गर्दा चाहिँ काँध हाल्न चाहिँ युवाहरू अग्रसर नहुने हो भने यो देशको भविष्य छैन। हामी अबको 10 वर्षपछि यो देश रहन्न, हामी चाहिँ कुनै न कुनै विदेशीको चाहिँ अधीनमा जान्छौँ। अनि त्यति बेला हामीले लड्ने लडाइँ भनेको त्यो बडा आत्मघाती लडाइँ हुन्छ। त्यो लडाइँले नेपाललाई फेरि चाहिँ आज जुन ठाउँमा छौँ हामी, आज जुन नेपाल हामीले पाएका छौँ, भोलि त्यो नेपाल नपाउन सक्छौँ। तपाईँले तराईमा हेर्नुभएको छ, देश विखण्डन गर्नेलाई तपाईँको छाडा छोडिएको छ होइन, जसले देशका कुरा गरिरहेका छन् ती मान्छेहरूलाई चाहिँ तपाईँको निषेध गर्न खोजिएको छ। त्यसो भएको हुनाले यो प्रवृत्तिबाट चाहिँ शासन गर्ने शासकहरू स्वाधीन छैनन्, यिनीहरूको विकल्प खोज्नुपर्छ र राज संस्था चाहिँ हाम्रो बाध्यता हो, किनकि नेपाललाई आज खोजी गर्नुपर्ने, अब हामीले चाहिँ राज संस्था बिना हामीले हाम्रो भविष्य सुरक्षित छैन, देशको भविष्य सुरक्षित छैन भन्ने अवस्था यी विदेशीद्वारा सञ्चालित चाहिँ राजनीतिक दलका नेताहरूकै शासन शैली र यिनले गरेका हरेक चाहिँ क्रियाकलापबाट यो हामीले भन्न बाध्य भएका छौँ। यो भन्नुपर्छ, अरू घनीभूत ढङ्गले यो मुद्दा उठाउनुपर्छ, किनकि राजाले चाहिँ देशप्रति घात गर्दैन, राजा चाहिँ नेताहरूको जस्तो चाहिँ तुच्छ भाषा बोल्दैन, राजा चाहिँ सबैको साझा हो, त्यो कम्युनिस्टको पनि हो, त्यो काङ्ग्रेसको पनि हो, त्यो सबैको राजा हो। त्यसो भएको हुनाले सबैको राजा बनाउने र सबैले चाहिँ यो मुलुकको चाहिँ रक्षा गर्ने सवालमा चाहिँ नेपालको राजालाई अगाडि आउनका निमित्त जहाँ जहाँ छन् कोटी कोटी नेपाली युवाहरूले, नेपालका महिलाहरू, महिला नारी शक्तिहरूले, यहाँका प्रौढहरूले, यहाँका बुद्धिजीवीहरूले, यहाँका पत्रकारहरूले, यहाँका देशभक्त इमान्दार जो कोही नेपालीहरूले, जाति जनजाति सबैले, मधेसी पहाडी हिमाली सबैले चाहिँ राजा आऊ, अब हामी पनि तिमीलाई साथ दिन्छौँ, तिमीलाई साथ हामी दिन्छौँ, यो देश बचाउँ भनेर सबैले आह्वान गर्नुपर्छ। र राजालाई चाहिँ हामीले अगाडि सारेनौँ र राजालाई राष्ट्रिय राजनीतिको मूलधारको नेतृत्वमा उनलाई ल्याएनौँ भने अरू कसैले पनि नेतृत्व दिने हैसियत राख्दैन। यस्ता तरिकाका चाहिँ नेतृत्वले राष्ट्रको चाहिँ इज्जत, मान, प्रतिष्ठा, हाम्रो स्वाभिमानलाई कायम राख्न सकिँदैन। हामी आज जसरी चाहिँ विश्व चाहिँ राजनीतिक रङ्गमञ्चमा बदनाम भएका छौँ, बेइमान साबित भएका छौँ, चोर साबित भएका छौँ, जेलमारा साबित भएका छौँ, त्यो काम चाहिँ यी दलका नेताहरूले गरेका हुन्।
हजुर
यो हामीमाथि लागेको आरोप पखाल्नका निमित्त पनि हामीले राज संस्थालाई अगाडि ल्याउनुपर्छ। राज संस्थाले हामीलाई काँधमा हाल्छौँ भनेर राज संस्थाले नेपाली युवाहरूलाई काँधमा हाल्न तयार हुनुपर्छ र हामीले पनि राज संस्थालाई हामी बोक्न तयार छौँ भनेर हामी युवाहरूले भन्नुपर्छ। यसमा पनि लज्जाबोध गर्नुपर्ने म कारण देख्दिनँ।
हजुर। र अनिल सर, एकदमै हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ र आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो र त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, र अनिल सर, एकदमै हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ र आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो र त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई पनि एसबी ताम्राकारजी, तपाईँले मेरा चाहिँ महत्त्वपूर्ण विचारहरू ल्याउनका निमित्त मलाई चाहिँ यो अवसर दिनुभयो।
हजुर
म त तपाईँलाई लगायत तपाईँको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आम चाहिँ विदेशमा रहेका चाहिँ देशको चिन्ता गर्ने नेपालीहरूलाई सङ्गठित हुन र नेपालमा सक्नेले आउन र एउटा आन्दोलनको चाहिँ सृष्टि गर्नका निमित्त म आम युवा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रताका साथ अपिल गर्दछु, देश बचाउँ, देश बचाएपछि मात्रै हामी बाँच्छौँ, अन्यथा चाहिँ हामी बाँच्नुको र हामी नेपाली हुनुको कुनै अर्थ रहने छैन। तपाईँले मलाई समय दिनुभयो, त्यसका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। र दर्शक महानुभावहरू, तपाईँलाई आजको बहस कस्तो लाग्यो र तपाईँको प्रतिक्रिया पनि चाहिन्छ।
र दर्शक महानुभावहरू, तपाईँलाई आजको बहस कस्तो लाग्यो र तपाईँको प्रतिक्रिया पनि चाहिन्छ।
त्यसका लागि तपाईँले voicenepal@gmail.com आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया पठाउनुहोला र म देश तथा विश्वभरबाट हेरेर सहयोग गरिदिनु भएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै म एसबी ताम्राकार पनि बिदा चाहन्छु।
त्यसका लागि तपाईँले voicenepal@gmail.com आफ्नो महत्त्वपूर्ण होला र म देश तथा विश्वभरबाट हेरेर सहयोग गरिदिनु भएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै म एसबी ताम्राकार पनि बिदा चाहन्छु।
नमस्कार।
नमस्कार।
नमस्कार।